Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकमा एउटा राजनीतिक लडाईँ प्रत्यक्ष रूपमा अगाडि देखिएको छ। अब मुलुकमा गणतन्त्र या राजतन्त्र, हिन्दु राष्ट्र या धर्मनिरपेक्षता, सङ्घीयता, धर्मनिरपेक्षता, हिन्दु राष्ट्र, राज संस्था, गणतन्त्र भन्ने यी शब्दावलीहरू दैनिक रूपमा प्रयोग हुने मात्र होइन, अब मुलुकले कोल्टे फेर्छ कि भन्ने त्यो प्रकारको राजनीतिक परिदृश्य देखिन थालेको छ र यसमा प्रमुख राजनीतिक दलहरू निकै गम्भीर देखिएका छन् भने राज संस्था पक्षधर शक्तिहरू सडक तताउने सुरसारमा देखिएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसको आधिकारिक दृष्टिकोण अहिलेसम्म बाहिर आएको छैन, तर त्यही पार्टीका एकजना नेता शंकर भण्डारीले आफ्ना विचारहरू स्पष्टतः दिइरहनु भएको छ। मुलुकको यो परिवर्तित राजनीतिक परिस्थितिमा नेपाली काङ्ग्रेस र शंकर भण्डारीको दृष्टिकोण के छ, हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र मैले उनै नेता, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शंकर भण्डारी, जो हिन्दु राष्ट्रको मुद्दा विगतदेखि नै बोकेर आउनुभएको छ, यो परिस्थितिमा उहाँ के भन्नुहुन्छ, उहाँको धारणा बुझ्न उहाँलाई मैले हाम्रो स्टुडियोमा उपस्थित गराइसकेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
मैले अलिकति तपाईँको नाम र नेपाली काङ्ग्रेसलाई पृथक राखेर बुझ्ने यस रूपमा प्रयास गरेँ कि तपाईँ काङ्ग्रेसको सांसद हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, तथापि काङ्ग्रेसले बोकेको मूल्य मान्यता नीतिभन्दा तपाईँ पृथक हिँडिरहनु भएको छ। काङ्ग्रेस धर्मनिरपेक्षतामा विश्वास गर्छ, त्यही प्रकारको संविधान बनायो, त्यसमा उसको प्रतिबद्धता छ, तर तपाईँ हिन्दु राष्ट्र हुनुपर्छ भनेर हिँडिरहनु भएको छ। काङ्ग्रेस सम्पूर्ण रूपमा गणतन्त्र भन्छ, तर तपाईँको दृष्टिकोण राज संस्थाप्रति नरम देखिन्छ। अहिले मुलुक परिवर्तनतर्फ जाने केही सङ्केतहरू देखा परेका छन्, गणतन्त्रकै राज संस्था भन्ने। व्यक्तिगत रूपमा तपाईँलाई के लाग्छ कि साँच्चै नै मुलुक परिवर्तनको मोडमा आइपुगेको हो?
धन्यवाद छ कृष्णजी। तपाईँले पृष्ठभूमि भनेको जस्तै मैले मेरो व्यक्तिगत आवश्यकता, मेरो व्यक्तिगत स्वार्थ, मेरो व्यक्तिगत कारणले विचारहरू मैले सम्प्रेषण गरेको होइन। एउटा नेपाली नागरिकको नाताले र राजनीतिमा एउटा कङ्ग्रेस पार्टीको सदस्यको नाताले सिङ्गो पार्टीको भविष्य र मुलुकप्रति पार्टीको जिम्मेदारी र त्योभन्दा पनि देशको सार्वभौम सत्तालाई चाहिँ अखण्ड कसरी राख्ने, अक्षुण्ण कसरी राख्ने, विदेशी दबाब र प्रभावबाट मुलुकलाई कसरी जोगाउने र मुलुकलाई कसरी विकासको बाटोमा अगाडि बढाउने भन्ने सन्दर्भलाई जोडेर मैले आफ्नो विचार राख्ने गरेको कुरालाई म फेरि तपाईँसँग अहिले म दोहोऱ्याउन चाहन्छु, पुनः स्मरण गराउन चाहन्छु। त्यस कारण के छ भने अहिले पछिल्लो समय नेपाली राजनीतिक वृत्तमा जनस्तरबाटै सडकमा उल्लेख्य सङ्ख्यामा उपस्थित जनाएर आफ्ना विचार र आवाजहरू मुखरित भइरहेको र गरिरहेको अवस्था हामी सबैलाई जानकारी नै छ। र लोकतन्त्र, विशेष गरी प्रजातन्त्र लोकतन्त्रमा जनताका आवाजहरूको मूल्य र महत्त्व हुनु नै पर्छ। किनभने जनताको अधिकारलाई सम्मान गर्ने परिपाटी र व्यवस्था भनेकै प्रजातान्त्रिक डेमोक्रेटिक सिस्टम भनौँ न अङ्ग्रेजीमा। अब यहाँ प्रजातन्त्र लोकतन्त्र भनिरहेको छौँ हामीले जे भने पनि। यसो त अलिकति फर्केर फेरि म के भन्न चाहन्छु भन्दा हामीले विशेष गरी 72 सालमा संविधान जारी गर्दा स्पष्ट रूपमा नेताहरूले त्यतिखेर तत्कालीन संविधान सभाको रोस्टममा भनेको कुरालाई म आज फेरि चाहिँ नेपाली जनता सामु दोहोऱ्याउन चाहन्छु। यो संविधान बडो अमूर्त रूपमा, यो संविधान एउटा सम्झौताको दस्तावेजको रूपमा हामीले जारी गरेका छौँ। सम्झौताको दस्तावेज को कोसँग सम्झौता, दलहरूको बिचमा मात्रै सम्झौता अथवा बाह्य शक्तिको सँग पनि गरिएको सम्झौता, त्यसलाई प्रश्न पर्ने काम भएन त्यतिखेर। र अर्को पनि प्रतिबद्धता के जारी गरिएको थियो भन्दा यो संसद, यो संविधान सभा अब रूपान्तरित संसदमा रूपान्तरित हुनेछ र क्रमशः कतिपय विषयहरूलाई रूपान्तरित संसदबाट संविधान संशोधनको प्रक्रिया पनि सँगसँगै अगाडि बढाइनेछ भन्ने प्रतिबद्धता जाहेर गरिएको थियो र केही मूल विषयहरूमा संविधान रूपान्तरित संसदबाट संशोधन पनि गरिएको कुरा थियो। त्यस अवस्थामा मूलभूत विषय के थियो भन्दा जनमत लिएको थियो, नेपाली जनताको मत लिएको थियो। त्यो मत सुरक्षित राखिया छ कि नष्ट गरिएको छ मलाई थाहा छैन, म संविधान सभाको सदस्य हो।
हामीले धेरै पटक संविधान सभाको मसौदा समितिमै बसेर मूलभूत विषयमा गम्भीर र गहन छलफल गऱ्यौँ र कतिपय विषयमा गहन होइन गम्भीर रूपमा असन्तुष्टि र असहमति जनायौँ। ती हाम्रा असन्तुष्टि र असहमतिहरू त्यहाँ दर्ज छन् मसौदा समितिका बैठकका विभिन्न निर्णयहरूको सन्दर्भमा। त्यतिले नपुगेर संविधान सभामा पनि हामीले केही विषयलाई गम्भीर रूपमा असहमति जनाएर संशोधनको लागि चाहिँ आफ्नो संशोधन प्रस्ताव दर्ता गऱ्यौँ। मैले पनि गरेँ। त्यसमा मूल विषय के थियो भने नेपाली जनताको त्यतिखेरको सबैभन्दा बढी चासो र चिन्ता र जोड केमा थियो भन्दा यो मुलुक वैदिक सनातन मुलुक हो। मेरो कुरा होइन, यो आम नेपाली जनताको विचार हो। यो 85% हाराहारीमा तत्कालीन 75 जिल्लाबाट आएको जनताको मत हो, धारणा हो, माग हो। त्यो जनताको मागलाई चाहिँ तपाईँ पूर्ण रूपमा व्यवस्था गरेर त्यसलाई चाहिँ तपाईँको लागि नस्वीकारेर त्यसको ठिक त्यो भावनाको र मागको विपरीत धर्मनिरपेक्षता लेख्नको कारण के हो, बाध्यता के हो, आवश्यकता, त्यसको पुष्टि अहिलेसम्म गर्ने काम भएको छैन। यो कुरो हामीले गरे जे गर्यो त्यो ठिक गऱ्यौँ, हामीले गरेको हामीले गरेर चाहिँ यो संविधान बनाएको र हामीले जे गरेको छौँ सब ठिक गरेको छौँ भन्ने जुन दावा छ त्यो सत्यमा आधारित छैन। त्यस अर्थमा मैले यी विचारहरू जनताको लोकतन्त्रमा, फेरि पनि भन्छु, प्रजातन्त्रमा जनताको भावनालाई सम्मान नगरी अथवा जनताको भावनालाई सम्बोधन नगरी गरिएका कुनै पनि निर्णयहरू ती चाहिँ सार्थक हुँदैन, जुन कुराको पुष्टि अब हुँदैछ विशेष गरी। र अरू पनि मेरो एउटै कुरा छ, अब संसदमा मेरो आग्रह पनि हुन्छ, म सबै नेताहरूलाई म आग्रह गर्न चाहन्छु, कुनै नेता नेतृत्वभन्दा माथि त्यो नेता र नेतृत्व जोडिएको पार्टी होला र त्यो नेता र नेतृत्व जोडिएका पार्टीहरूभन्दा माथि त नेपाल देश होला नि। त्यसकारण त्यस अर्थमा जनताको अभिमतलाई हामीले समेटेर संविधान किन नबनाएको? त्यसकारण त्यो मतलाई हामी अब खोलौँ, त्यो पोकोलाई खोलौँ, त्यहाँ जनताको राय के छ तदनुसार संविधान संशोधन अनिवार्य त्यतिखेर पनि थियो, त्यतिखेर प्रतिबद्धता पनि गरिआयो सबैबाट। स्वयं हाम्रो नेता प्रातः सुशील कोइराला स्वयं प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि रोस्टमबाट बोल्नु भएको छ तत्कालीन संविधान सभाको संविधान जारी गर्ने सन्दर्भमा। त्यसकारण त्यो जनताको मतलाई खोलौँ, त्यही आधारमा संविधान संशोधन गरौँ भन्ने हाम्रो निरन्तर आवाज हो।
अब जनताको अभिमत मत त खोज्नुपर्ने केवल धर्मका सम्बन्धमा मात्र नभएर राज संस्था कि गणतन्त्र भन्नेका सम्बन्धमा पनि भयो।
म होइन, म भन्दैछु, सुन्नुहोस् न भन्दैछु, त्यो कुरा हामीले निरन्तर रूपमा आवाज उठाउँदै आयौँ त त्यसमा सुनवाई भएन। मेरै पार्टीभित्र पनि त्यसलाई गम्भीर रूपमा यो विषयलाई लिइएन, यो बडो दुःखद कुरा छ। र अहिलेको अवस्थामा आउँदै गर्दा मैले यो कुरा पनि तपाईँसँगकै सन्दर्भमा, छलफलको सन्दर्भमा पनि भनेको छु र अन्य सञ्चारकर्मी साथीहरूसँग मिडियामा मैले बोल्दा पनि र सार्वजनिक रूपमा आफ्नो अभिव्यक्ति दिँदा मैले के भनेको थिएँ भन्दा पछिल्लो समय जुन किसिमका सङ्कटहरू, नयाँ नयाँ किसिमका सङ्कटहरू उत्पन्न हुन थाले मुलुकमा र अझ बढी बाह्य चलखेल बढ्न थाल्यो, त्यो कुरालाई मध्यनजर राख्दै मैले के भनेको थिएँ, नेपालमा रहेका सबै शक्ति नमिली, सबै शक्तिलाई नमिलाई मुलुकलाई अघि लान सकिँदैन, मैले स्पष्ट रूपमा भन्दै आएको छु। त्यसैको सन्दर्भमा अहिले सडकमा जनताको उपस्थिति देखिएको छ। त्यसमा पनि अरू पार्टीको म कुरा गर्न चाहन्न, विशेष गरी कङ्ग्रेस जस्तो पार्टीले जनताको भावनालाई सम्मान गर्न सकेनौँ भने, पार्टीले त्यो कुरालाई कदर गर्न सकेन, आत्मसात गरेन भने कङ्ग्रेस अगाडि कसरी बढ्छ? नम्बर एक। नम्बर दुई, जनताको असन्तुष्टि र विद्रोह बढ्दै जाँदा न हामीले मुलुकमा शान्ति चाहिँ र चाहिँ एउटा चाहिँ सुशासनको परिपाटी स्थापना गर्न सक्छौँ, न मुलुकलाई सही ढङ्गले र सरल ढङ्गले अगाडि लान सक्ने परिस्थिति बन्छ। त्यसकारण जनताको आवाज हो नि, जनताले के विषय उठान गरे, अब राजा चाहिन्छ भने राजा चाहिन्छ भनिरहेको छ नि त, अनि जनताको त्यो आवाज हो कि होइन? त्यो आवाजलाई कङ्ग्रेस जस्तो पार्टीले नजरअन्दाज गर्न मिल्दैन, गर्न हुँदैन भन्ने मेरो स्पष्ट दृष्टिकोण हो।
व्यक्तिगत रूपमा तपाईँ यो हिन्दु राष्ट्र र राज संस्थाको पक्षमा जुन माग बढिरहेको छ यसलाई स्वागत गर्नुहुन्छ?
स्वागतको कुरा होइन, लोकतन्त्रमा लोकतन्त्रको सबैभन्दा मूल सिद्धान्तको आधारमा निर्माण भएको पार्टीले, गठन भएको पार्टीले, बनेको पार्टीले लोकतन्त्रको परिधिभित्रै रहेर आवाजहरू उठाएको छ। लोकतन्त्रको विरुद्धमा कुरा भएको छैन नि, लोकतन्त्रको विरुद्धमा आवाज उठाएको छैन नि, लोकतन्त्रभित्रको लोकतान्त्रिक अधिकारलाई प्रयोग गरेर आवाजहरू आइरहेको छन्, ती आवाजलाई नजरअन्दाज गर्न मिल्दैन। स्वागतको कुरा गरेर त्यसलाई स्वागत गर्ने अथवा त्यसलाई अस्वीकार गर्ने, समर्थन र विरोधको कुरा होइन। जनता के भन्दैछन् त्यसलाई गम्भीर रूपमा लिने काङ्ग्रेसले। र अहिलेको पछिल्लो समय जे परिस्थिति मुलुकमा उत्पन्न हुने देखिया छ, गम्भीर परिस्थितिको चाहिँ सङ्केत देखिया छ, त्यो परिस्थितिमा पनि कङ्ग्रेसले बडो सुझबुझका साथ, कङ्ग्रेस पार्टीले नै अथवा हामी काङ्ग्रेसीहरूले नै मुलुकलाई फेरि एउटा नयाँ ढङ्गले अगाडि लानको लागि पहल गर्न सक्नुपर्छ।
जस्तो काङ्ग्रेसले गम्भीरतापूर्वक लिनुपर्छ भनेको के?
राज संस्था र हिन्दु राष्ट्रको माग उठ्यो। अब काङ्ग्रेसले त्यसलाई के निर्णय गर्यो भने गम्भीरतापूर्वक लिएको मानिन्छ?
होइन, अब यो विषयमा बहस हुनु पऱ्यो पार्टीभित्र। पहिले पार्टीमा म पहिले त छिटोभन्दा छिटो केन्द्रीय समितिको बैठक बसोस् भन्ने चाहन्छु। हामी केन्द्रीय सदस्यहरू छलफल पनि गर्दैछौँ। त्यसपछि यी विषयहरूलाई हामीले छलफल गरौँ। के अब सडकमा उठेका विषयहरू अथवा नागरिकले उठाएका आवाजहरूलाई हामी पूर्ण रूपमा यसलाई व्यवस्था गरेर नजर अन्दाज गरेर मुलुकलाई अगाडि लान सक्छौँ त? एउटा निष्कर्षमा त काङ्ग्रेस पुग्नु पऱ्यो नि। सक्छौँ भने सक्छौँ भन्नु पऱ्यो र त्यो ढङ्गले मुलुकलाई अगाडि लानु पऱ्यो। त्यो सम्भावना देखिँदैन फेरि। अर्को अब सक्दैनौँ भने के हो त त्यसको अर्को विकल्प के हो त, बाटो के हो त भन्ने कुरामा अब हामी स्पष्ट हुनु परेन। र अर्को कुरा फेरि दुईवटा कुरा म भन्छु यसमा। एउटा कुरा विदेशी प्रभाव म निरन्तर भनिरहेको छु र ती कुरा पुष्टि हुँदै गइरहेका छन्। र दोस्रो कुरा कम्युनिस्टहरूसँगको हाम्रो सहकार्य, बीपीले भनेको हो नि, कम्युनिस्टहरूसँगको कङ्ग्रेसको सहकार्य हितकर हुँदैन, उचित हुँदैन। बीपीले यो कुरा चाहिँ को एउटा चाहिँ निष्कर्ष निकालेको विषय थियो। र अहिले जति हामी कम्युनिस्टहरूको लयलयमा लाग्ने कोसिस गरिरहेका छौँ, लागिरहेका छौँ, त्यति नै पार्टीलाई क्षति भइरहेछ।
कहिले एमालेसँग कहिले माओवादीसँग
किनकि कम्युनिस्टहरूको भूमिकालाई हामीले हेर्नुपर्छ, उनीहरूका नीति र चाहिँ उनीहरूका निष्कर्षलाई हामीले ध्यान दिनुपर्छ। एमाले पार्टी जो अहिले हामी सरकारमा सहकार्य गरिरहेका छौँ, जो त्यही पार्टी हो जसले कङ्ग्रेसलाई प्रधान शत्रु भन्यो। लोकतन्त्रमा प्रतिस्पर्धालाई स्वीकार्ने हो, प्रतिस्पर्धाको वातावरणलाई हामीले आत्मसात गर्ने, तर प्रधान शत्रु भनेर घोषणा गरिन्छ, लोकतन्त्रको पनि कुरा गरिन्छ, तर सैद्धान्तिक रूपमा प्रतिस्पर्धी पार्टीलाई प्रधान शत्रु भनिन्छ। त्यो पनि जिम्मेदार राजनीतिक दल नेकपा एमाले। अब माओवादीको भूमिका मैले धेरै भन्नु परेन। भर्खरका केही वर्ष पहिलेका घटनाहरू हामीसँग होइन, भर्खर केही वर्ष पहिले माओवादीबाट घटेका घटनाहरू अब नेपाली जनताले नबुझेको, नदेखेको, नभएको कुरा होइन।
धोकै दिएर गयो नि।
कङ्ग्रेसको त कुराहरू साध्यै छैन, कति क्षति भयो।
तपाईँको भनाइ के एमालेसँगको सहकार्य तोड्नुपर्छ?
सुरु सुरुमा पाउनु र सानै आकारमा भयो भने जनमोर्चाको कुरा आउँछ म तपाईँलाई, चाहे रोल के अरे तपाईँको प्युठान होस्, चाहे बागलुङ लगायत केही जिल्लामा पनि जसरी माओवादी एमालेबाट हाम्रा साथीहरूमाथि आक्रमण हुन्थ्यो, भौतिक आक्रमण हुन्थ्यो, अङ्गभङ्ग पारिन्थे, साथीहरू मारिन्थे, त्यो व्यवहार भएको थियो। अर्थात् कम्युनिस्टहरू कङ्ग्रेसका सबभन्दा बढी एक किसिमको उनकै कार्यशैलीलाई, उनकै भूमिकालाई हामीले मूल्याङ्कन गर्दा हाम्रा सबैभन्दा समस्या हुन्। म दुश्मनी त भन्दिनँ, हाम्रो लागि समस्या हुन्। अनि तीसँग अङ्कमाल गरेर तिनको उग्रता उदण्डता सहकार्य गरेर कङ्ग्रेस जस्तो पार्टी जो हिँड्ने काम भइरहेछ, यो त दुर्भाग्य हो नि। यसको समीक्षा हुनुपर्छ, समीक्षा हुनुपर्छ यसको।
त्यसो भए के एमालेसँगको सहकार्य तोड्ने?
र पार्टीले लोकतान्त्रिक धाराभन्दा दायाँ बायाँ गर्न पाइँदैन। जनताको भावनालाई हामीले कुनै पनि हालतमा सम्मान गर्ने हाम्रो जिम्मेदारीबाट हामी चाहिँ पन्छिन मिल्दैन भन्ने मेरो कुरा हो।
तर वर्तमान राजनीतिक परिस्थिति कस्तो देखियो भने संविधान अनुसार, निर्वाचन प्रणाली अनुसार र संसदको दलहरूको सङ्ख्या हेर्दा दुई वा दुईभन्दा बढी दल नमिल्ने हो भने त सरकारै बन्दैन नि। अनि ठुलो दलको हिसाबले दायित्व निर्वाह गर्नु परेन।
त्यही त भन्दैछु, कङ्ग्रेसलाई यो नियोजित रूपमा यो ठाउँमा पुर्याइयो र अब अरूले मात्रै पुर्याएर अरूलाई मात्रै दोष लाएर भएन, ती शक्तिलाई मात्रै दोष लाएर भएन जुन शक्ति नेपालको आफ्नो गहन स्वार्थका साथै भूमिकामा छन्। गल्ती त हामीले गऱ्यौँ, हामीले यो कुरा सुझबुझ पुर्याएनौँ कि चाहिँ पार्टीले कुनै पनि अवस्थामा नेपाली जनता, नेपाली जनताको भावना, चाहना र नेपाल राष्ट्रको आवश्यकता र हाम्रो चाहिँ सार्वभौम सत्ता भन्ने कुरालाई हामीले प्रधान विषय बनाएर जसरी पार्टी निर्माण भएको थियो त्यो ढङ्गले पछिल्लो समयमा हामी चल्न सकेनौँ, जसको कारणले कङ्ग्रेस पार्टी नै हो। अब तपाईँलाई अहिले थोरै दृष्टान्त म दिन चाहन्छु, सबैलाई थाहा भएको कुरा फेरि स्मरण गर्न चाहन्छु। गणेशमान सिंहजी जो उहाँ जुन बेला उहाँ क्रान्तिमा होमिनुभयो त्यतिखेर उहाँको हजुरबुवा बडाकाजी, सायद त्यतिखेर जसलाई रैती पनि भनिन्थ्यो राणाको समयमा, रैतीका छोरा बडाकाजी भएको चारजना कति हो मेरो इतिहास पढ्दा मध्ये एकजना गणेशमानजीको हजुरबुवा बडाकाजी। त्यो बेलाको बडाकाजीको नाति सारा सुख सुविधालाई त्यागेर क्रान्तिको बाटो रोजेको त्यस्तो सङ्घर्षशील व्यक्तित्व आफ्नै नेतृत्वमा आफ्नै घरमा पञ्चायत व्यवस्थाको अन्त्य र बहुदल व्यवस्था प्राप्तिको घोषणा गरेको, सबैले सर्वोच्च कमान्डर स्वीकारेको र लौह पुरुषको उपाधि पाएको गणेशमानजीले अन्तिम अवस्थामा लौरो टेकेर यही पार्टीमा विद्रोह गरेर पार्टी छोड्नु पर्यो। आफूमाथि घात प्रतिघात भएर पटक पटक अपमान भएर त्यो व्यवहार सहन पर्दा पनि भोग्न पर्दा पनि पार्टीमा सम्हालिराखेको केसीजीले ओ हामीले बनाएको काङ्ग्रेस रहेन पार्टी छोड्नु पर्यो। सामान्य कुरा हो। यहाँ अहिले केही मान्छे चिच्याएर लगानी केही छैन, भूमिका केही छैन, हावाको भएर दौडे चिच्या भएर दौडिने जुन काङ्ग्रेसमा एउटा चरित्र विकास हुँदैछ, यो पार्टी यसले पार्टीलाई कहाँ लाँदैछ र यस्तो पार्टीले यो मुलुकलाई निकास दिन सक्छ भन्ने प्रश्न उठिरहेको छ नि त हामीमाथि पनि। त्यसकारण सिधा कुरा के हो भने मुलुकमा सबै शक्तिको चाहिँ सम्मानका साथ वातावरण सिर्जना गरेर सबै मिलेर मुलुकलाई शिरमा राखौँ न। आज देशमा यत्रो देशमा सुन, जनताले राजालाई मानिर जति पनि मान्छेहरूले आवाज उठाइरहेको छन्, के ती नेपाली नागरिक होइनन्?
सबै शक्ति भन्नाले त्यहाँ राज संस्था पनि पर्यो।
त्यो समूह होइन, त्यो समूह एक प्रकारको शक्ति होइन। अनि त्यसलाई चाहिँ फेरि पनि अहिले पनि भनिसकेँ तपाईँलाई, त्यसलाई इग्नोर गर्न सकिन्छ, मिल्छ?
यहाँ एमाले माओवादी लगायतका नेताहरूको भनाइ के छ भने, अलिकति काङ्ग्रेसका नेताहरू पनि भन्छन् यो 10-12 हजार मान्छेहरू सडकमा आएर त्यो नगन्य कुरा हो, त्यसको कुनै अर्थ छैन। अहिले तपाईँ सुनिरहनु भएको छ नि, राज संस्थाका पक्षमा कुरा उठाउने दल र नेताहरूलाई पूर्व राजालाई के भन्दैछन्, यो त केही पनि होइन, नगन्य हो।
अब तपाईँ सुन्नु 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 ल, मलाई कसैले मलाई उत्तर दिनु पऱ्यो।
त्यस्तै परि यिनीहरूलाई धपाइन्छ।
10-12 हजार त ठुलो सङ्ख्या भयो। लोकतन्त्र जसलाई प्रजातन्त्र, अहिले लोकतन्त्र, अझ हामी आत्मरत्न अझ उन्नत लोकतन्त्र भन्न थालेका छौँ। अब हामीलाई त यस्ता कुरा गर्न हामी सिपालु छौँ नि। लोकतन्त्र भने के हो? व्यवहारमा गर्न हामीलाई उतार्न परेन, व्यवहारमा हामी त्यस्तो किसिमको आफैलाई त्यो किसिमको व्यवहारमा हामीले त्यो काम गर्न परेन, नयाँ नयाँ भाषा बोल्छौँ नि। ल, उन्नत लोकतन्त्र, एकजना नागरिकको असन्तुष्टिलाई पनि सम्बोधन गर्नुपर्छ। त्यो लोकतान्त्रिक परिपाटीको चाहिँ चरित्र हो कि होइन? ल त्यो होइन भने मलाई कसैले भन्नुहोस् त। एकजना, म 12,000 कुरा, 12,000 ठुलो सङ्ख्या हो। एकजना कुनै नागरिक सडकमा बसेर म यो कुराको प्रति असन्तुष्ट छु, म विरोध गर्छु, म असहमत छु भन्यो भने त्यसको कुरा सुन्नुपर्छ पर्दैन लोकतन्त्रमा? ल मलाई कसैले भन्नुहोस्, भन्नुहोस् न मलाई। त्यति मात्रै कुरा होइन। अहिले कम्युनिस्टको जुन कुरा तपाईँले निकाल्नुभयो, बडो दुःख लागेको छ मलाई। म यो देशको पूर्व प्रधानमन्त्री, म बडो व्यक्तिमा अब हिजो जे 10 वर्षको उहाँको जे भूमिका भयो भने प्रचण्डजीको, म उहाँको क्याबिनेट मन्त्री बसेको, मलाई निकै सरल र बडो जिम्मेदार एउटा व्यक्तिको रूपमा, एउटा नेताको रूपमा मैले उहाँलाई हेरेको थिएँ। तर पछिल्लो समय उहाँका जुन सार्वजनिक अभिव्यक्ति सुन्दा मलाई बडो आश्चर्य लागेको छ र दुःख पनि लागेको छ। प्रचण्ड पुष्पकमल दाहाल व्यक्ति मात्रै होइन, पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी पार्टीको अध्यक्ष मात्रै होइन, यो देशको पटक पटक प्रधानमन्त्री भएको पूर्व प्रधानमन्त्री पनि हो। दुनियाँले के हेर्छ भन्दा नेपाल भन्ने देशका पूर्व चाहिँ राष्ट्रका नेतृत्व गरेका राष्ट्र प्रमुखहरूका बोली वचन व्यवहार शैलीलाई उनीहरूले हेरिरहेका हुन्छन्, बुझिरहेका हुन्छन्। सिङ्गो नेपालभित्र के छ बुझ्दैनन्। नेपालको को नेता थियो, को प्रधानमन्त्री थियो, कतिपटक भयो र ऊ के बोल्छ भन्ने कुरो हेरेका हुन्छ। त्यसरी नेपाललाई चिने हुन्छन्, नेपाललाई बुझ्या हुन्छन्। दुःखद छ। म कतै हाम्रै पार्टीको एक दुईवटा
हो,
फरक परिवेशमा अवसर पाएर नेता भएका भइटोबेलकाहरू ठुल्ठुलो कुरा गर्दैछन्। त्यस्ता कुराले काङ्ग्रेसलाई हित हुँदैन र कङ्ग्रेसलाई हित नहुने कुराले सम्भवतः यसलाई घमण्ड नहुनुहोस्, मुलुकलाई पनि हित हुँदैन।
उनीहरूले त के भन्दैछन् भने लोकतन्त्र भनेको हाम्रो जिम्मा हो, यो राजतन्त्र राज संस्था भनेको यो निरङ्कुश कुरा हो।
अलि
राजाले अहिले टाउको उठाएर दलहरूलाई चुनौती दिएर राज संस्था ल्याउँछु, म जिम्मा लिन्छु भनेर लोकतन्त्रलाई चुनौती दिएका हुन्। यो लोकतन्त्रमाथि हो खतरा हो, गणतन्त्रमाथि हो खतरा भनेर को भन्दैछन्? तपाईँले भर्खरै भन्नुभएको कम्युनिस्ट नेताहरू प्रचण्ड ओली लगायतकाहरू। के चाहिँ लोकतन्त्रको रक्षक प्रचण्ड ओलीहरू नै हुन्?
35 वर्ष सुन्नुहोस्, 46 सालको परिवर्तनदेखि 35 वर्ष जनताको नाममा, लोकतन्त्रको नाममा र हामी महान परिवर्तनकारी, हामी विकासवादी, जनतावादी, राष्ट्रवादी भन्ने नाममा हामीले शासन गरे होइन कङ्ग्रेस सहित। किन त आज समस्या आएको? ल राजा भन्ने नै हो नि, हिजो राजाको पालामा, शाही पालामा, शासनकालमा सबभन्दा दुःख पाउने कार्यकर्तामध्ये म पनि थिएँ। त्यो मेरो व्यक्तिगत कुरा हो, तर यहाँ सन्दर्भ के छ, देशको कुरा छ। कसले रोक्यो हामीलाई, कसले छेक्यो हामीलाई देश बनाउनको लागि? मिलेर काम गरेर कसले छेक्यो? अहिले पनि भन्ने नै हो भने कति कुरा त विरोधीका पनि शत्रुका पनि सिक्नुपर्छ क्या। ल राजा दलहरूको शत्रु पूर्व राजा, आफ्नो गद्दी आफै त्यागेको राजाहरूलाई पनि त पीडा त थियो होला नि, छ होला नि। तैपनि त शब्द हेर्नुहोस् त, सार्वजनिक अभिव्यक्ति आइरहेछ नि, त्यहाँ कुनै उत्तेजना, त्यहाँ कुनै चाहिँ तपाईँको चाहिँ उग्रता, त्यहाँ कुनै धेरै पुरा देखिन्छ?
आरोप प्रत्यारोप
बोल्न बोलीको नि अर्थ रहन्छ क्या, भाषा हुन्छ क्या, तह हुन्छ क्या।
अझै त्याग गर्न तयार छौँ।
देशका पटक पटक प्रधानमन्त्री भएकाहरूको वर्तमान प्रधानमन्त्रीको कुरा गर्दा हेर्नुहोस् त, धेरै कुरा तर्कको लागि तर्क आफ्नो ठाउँमा छ क्या। सुन्नु त्यसमा
उहाँहरूले त राजा ज्ञानेन्द्र शाहलाई मात्र होइन, त्यसअघिका राजाहरू वीरेन्द्र, महेन्द्र, त्रिभुवनका पनि इतिहास कोट्याएर खराब कुराहरू अगाडि राखिरहनु भएको छ।
सुन्नु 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 सुन, त्यो त्यो भन्न मिल्छ? बडामहाराज पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रो अग्रज नेपालीहरूले बनाएको देश होइन यो। पृथ्वीनारायण शाहको सन्ततिले नेतृत्व गर्दै हाम्रा सम्पूर्ण नेपाली हरेक जात जाति भाषाभाषी वर्ग, दलित, जनजाति, मुस्लिम सबैले बनाइदिएको देश चलाउन राम्रो नसक्नेहरूले लाज लाग्नु पर्दैन, शरम हुनु पर्दैन। लोकतन्त्र भने त लाज शरमको नि बढी मूल्य हुने, मूल्याङ्कन गर्नुपर्ने परिपाटी हो यो। यो कसैको व्यक्तिको लड भए चाहिँ हुन त अब के भन्ने, यहाँ चाहिँ राष्ट्र निर्भरतालाई दुष्कार्नेहरूले लाखौँ लाख जनतालाई पासीको ढङ्गले मारेर लेनिनलाई पुज्छन्। अब यस्ताको बारेमा धेरै टिप्पणी मलाई गर्नु छैन। यो नेपाली जनताले बुझ्ने कुरा हो। यो नेपाल भूमि, मातृभूमि, हाम्रो भूमि पवित्र भूमि छ, धेरै सम्भावना भएको भूमि छ। यो सनातनी भूमि पनि हो, यसको विशिष्ट संसारभरि महत्त्व छ। यो कुरालाई अब जनताले बुझ्नुपर्छ र पार्टीभन्दा माथि देशै हुन्छ। म आफै भन्दैछु र मेरै पार्टीमा म चुनौती दिएर भन्छु, निष्ठापूर्वक इमान्दारीपूर्वक आफ्नो सामर्थ्यले भ्याएको कुनै स्वार्थ नराखी र कसैको दलाली नगरी पार्टीमा काम गर्ने मान्छे कमैमध्ये म पनि पर्छु। त्यसकारण मेरा पनि व्यक्तिगत चाहनाहरू होलान्, मेरा पनि पारिवारिक आवश्यकता होलान्। मैले नहेरी काम गर्ने कोसिस गरेको छु, मेरो मूल्याङ्कन गरेको हुन्छ, म चुनौती दिएर भन्छु कति छौँ। त्यसकारण यो दुष्कार्ने बेला यो चाहिँ धेरै आग्रही र पूर्वाग्रही भएर कसैप्रति व्यवहार गर्ने कुराको समय छैन अहिले, त्यो अपराध छैन।
अब नेपाली काङ्ग्रेसको ध्यान त कहाँ छ अहिले भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस संस्थापन शेरबहादुर देउवा पक्ष अन्य पदाधिकारीहरू जो छन् उहाँहरूको ध्यान त पूर्व विशिष्टहरूलाई कसरी बढी सुविधा दिने, केपी ओलीलाई कसरी खुसी बनाउने, डाक्टर आरजुलाई 8-10 दिन भारतमा अझ बढी कसरी राखेर त्यहाँ मोदीलाई कसरी प्रसन्न तुल्याउने, अब यस्तै यस्तैमा बढी उनीहरूको ध्यान छ। कसरी चाहिँ अब 15औं महाधिवेशनमा सभापति हत्याउने होला, कसरी चाहिँ यसो दुई चार सम्पत्तिहरू जोड्ने होला, त्योभन्दा बाहेक केही देखिन्छ र नेपाली काङ्ग्रेसको?
अब पूर्व पदाधिकारीको मात्रै होइन, वर्तमानकै पनि कतिपय राज्य सत्ताका जिम्मेदारीमा बसेकाहरूको अहिलेको देशको जटिल अवस्थालाई हेरेर चाहिँ पाएका सुविधाको कटौती गर्नुपर्ने अवस्था आइसक्यो। जुन कुरा बिपीले गर्नुभएको थियो, बिपी जुन बेला 15 सालमा प्रधानमन्त्री हुनुभयो त्यतिखेर पाइरहेका सुविधा घटाउने निर्णय गरी सरकार बिपीको नेतृत्व सरकार र नेता बिपी हो। 15 सालको कुरा गर्दैछु है मैले। आज म मान्यले पाउने सुविधा पनि यदि राज्यको सामर्थ्य क्षमताभन्दा बढी लिइरहेको छु भने त्यसको कटौती हुनु पर्यो। जनता अझ बढी सङ्कटमा पर्दैछन्, देश अझ बढी सङ्कटग्रस्त हुँदैछ। त्यस कारण देश र जनताभन्दा माथि कोही हुनै सक्दैन। यो त्यस कारण यो पूर्व पदाधिकारीको अनावश्यक सुविधा फेरि कस्तो भयो, फेरि सुन्नुहोस् न कुरा, पूर्व ल मानव राष्ट्रपतिको कुरा, पूर्व उपराष्ट्रपति त पार्टीको फेरि सक्रिय भूमिका आइसक्नुभयो।
काङ्ग्रेसको ध्यान त्यहाँ छ कि? हो,
एकातिर पूर्व चाहिँ के छ नि विशिष्ट व्यक्ति भनेर चाहिँ उहाँ सुविधा पनि लिने, पूर्व राष्ट्रपति एकजना राष्ट्रपति पनि एक किसिमले अदृश्य रूपमा पूर्ण राजनीतिमा सक्रिय भइसक्नुभयो, फेरि पूर्व राष्ट्रपतिको नाममा चाहिँ उहाँ सुविधा लिइरहने।
सदस्यता नवीकरण गरिसक्नुभयो उहाँले।
यो हेर्नुहोस्, यो स्वयं व्यक्तिमा पनि एउटा को चरित्र र नैतिकता पनि भर पर्ने कुरा हुन्। त्यस कारण यो सुविधा बढाउने कुरा कल्पना नगरौँ, बरु भइरहेका हामीहरूको पनि सुविधा घटाउनु पर्ने अवस्था छ भने घटाइहालौँ, कि देशलाई सङ्कट परिरहेछ, जनताले सङ्कट दुःख पाइरहेछन् होइन। र अरू कुरा के छ, अरू कुरा के छ, अरू कुरा अब अरू कुरा परराष्ट्र मन्त्रीको कुरा, त्यो सरकारको आवश्यकता, सरकारको नीतिको कुरा, त्यसमा अब सबै कुरा स्पष्ट नभइकन आलोचना नै उचित हुन्छ भन्ने मलाई लाग्दैन।
तर यो विषयमा त कानुन बनाउन थालिसके, कानुन बनाएर दिने।
फेरि मेरो पार्टीको उपराष्ट्रमन्त्री भएर मैले भने होइन, सार्वजनिक त्यसको मूल्याङ्कन होस् होइन। पार्टीभित्र तपाईँले ठिक कुरा भन्नुभयो, पार्टी दुईवटा किसिमले, एउटा सैद्धान्तिक र नीतिगत रूपमा पनि हामी गलत बाटोमा छौँ, त्यसै कारणले कृष्णजीले पार्टी छोड्नु भएको छ। प्रमाणसहित बोल्दैछु नि मैले, मेरो तर्क मात्रै राखेको छैन मैले, तपाईँसँग मैले छलफल मात्रै गरिरहेको छैन, तपाईँसँग बोलिरहेको छैन, प्रमाण। अरू व्याख्या गर्दा धेरै यस्ता दृष्टान्त छन् पार्टीको बाह्य नीतिगत रूपमा। भित्र के छ भन्दा पार्टी आन्तरिक अवस्था यति कमजोर भइरहेछ, अनुशासन छैन, गुटको नाममा चरम झगडा छ, मनपरी छ। पार्टी कसरी सम्हालाउनु छैन, कसरी म नेता बनाऊँ, म आज कुन भूमिकामा छु पार्टीभित्र, मैले यो भूमिकामा रहँदै गर्दा पार्टी कति बनाएको छु, पार्टी कति निर्माण गरेको छु, मेरो कारणले पार्टी कति सङ्गठित र व्यवस्थित र मर्यादित भइरहेछ, मूल्याङ्कन छैन, त्यसको मूल्याङ्कन आवश्यक पनि परेन।
अब प्रमुख सचेतक नै थपिहाल्छु म, यौन व्यवसाय चाहियो रे।
तर तर जसरी तर जसरी तसरी मै हुने भने जुन प्रवृत्ति बन्न थाल्यो पार्टीमा, शंकर भण्डारी भन्ने म स्वयं व्यक्ति नै पार्टीको भोलि सर्वसम्मत सभापति भएँ भने पनि यो पार्टीको गुटको नाममा अनुशासन नभएको, कुनै पार्टीमा चाहिँ एकले अर्कालाई सम्मान नगरेको, भातृ संस्था लथालिङ्ग हुँदै गएको पार्टी रहिरह्यो भने मै सभापति भने के हुन्छ? त्यस कारण पहिले पार्टी बन्नु पर्यो, पार्टी बनाउनु पर्यो। हजारौँ हजार लाखौँ लाख हाम्रो अग्रज नेताहरूको मूल्याङ्कनसहित सम्मान हुनु पर्यो। पार्टीमा कुनै गुटका स्वार्थभन्दा माथि उठेर पार्टीमा जो मान्छे योग्य छ, जो मान्छे सामर्थ्य राख्छ, क्षमतावान छ, त्यसलाई तदनुसार भूमिका दिनु पर्यो र पार्टीलाई अनुशासित र मर्यादित बनाएर सङ्गठित गर्नु पर्यो। त्यो पार्टीले मुलुकलाई नेतृत्व दिन्छ, मुलुकलाई निकास दिने कुरा सामर्थ्य राख्छ र पार्टीमा सबैको भूमिकालाई पनि कदर गर्ने वातावरण बन्छ। त्योतिर ध्यान छैन जसरी पनि हुन पनि। र एक थरी अहिले यस्तो उग्रता आइरहेछ पार्टीभित्र कि र तिनको पार्टीमा कुनै सिनको लगानी छ, सिनको भाँचोको लगानी छैन, योगदान केही छैन, पार्टीको नाममा मन परे यस्तो अवस्था चाहिँ बडो काली लाग्दो र बडो चाहिँ चिन्ताको अवस्था पार्टीभित्र छ। यो कुरालाई सुधार्ने कुरामा बहस गरौँ भन्ने हाम्रो कुरा छ। हामी नीतिगत बहस गर्दैछौँ, सैद्धान्तिक बहस गर्दैछौँ। हामीमा क्षमता नभएर, हामी योग्य नभएर व्यक्तिगत कुरा नगरेको चाहिँ होइन। हामी यस अर्थमा मलाई के गर्व लाग्छ भने अलिकति बढी नैतिवान भइएछ, अलिक बढी जिम्मेदारी हुन खोजेछ लाग्छ, किन पार्टीभन्दा ठुलो म होइन भनिरहेको छु त मैले।
तपाईँलाई कारवाहीको कुनै धम्की आउँदैन, चेतावनी पार्टीबाट?
कस्तो कारबाही, कस्तो कारबाही, कस्तो कारबाही, कस्तो कारबाही? कारबाही भन्नु त मेरा कुरा जो प्रमाणित हुँदैछन्, म जनताको कुरा गर्दैछु, देशको आवश्यकताको कुरा गर्दैछु, यसको विरुद्धमा लाग्नेहरूलाई कारबाही गर्नुपर्छ। जसले कुनै स्वार्थ नलिई, आजसम्म कसैको दलाली नगरी, कसैको कुरामा पछि नदौडिएर देशकै लागि चिन्ता गरिरहेछ, पार्टीको चिन्ता गरिरहेछ, कार्यकर्ताको चिन्ता गरिरहेछ, अनि त्यही माथि कारबाही भन्ने कुरा त्यो पनि सन्दर्भको कुरा हुन्छ।
अब यो समय आएन नेपाली काङ्ग्रेसले संवैधानिक राज संस्था र हिन्दू राष्ट्रका पक्षमा निर्णय गर्नु पर्यो।
अब हेर्नुहोस्, अब होइन, सुरु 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 मैले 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 जति मैले अनुमान गरिरहेको छु, जति बुझिरहेको छु, स्थिति पटक्कै सहिलो छैन, बुझ्नुभयो नि।
तपाईँले देश भनिरहनु भएको छ, देशलाई शिरमा राखेर बोल्ने हो भने
अब राजाकै कुरा गर्नुहुन्छ भने हामी सत्तामा थियौँ, माओवादी हिंस्रक चाहिँ अब चाहिँ भूमिका रहँदै गर्दा म दृष्टान्तसहित भन्दैछु नि, होलरी काण्ड थियो एउटा, जसले गर्दा हाम्रो तत्कालीन गृहमन्त्री उल्टो राजीनामा दिनु पर्यो। त्यहाँ अब तत्कालीन राज्यको नीति कानुन अनुसार तत्कालीन भूमिका रहेका ती समूहहरूलाई कारवाही गर्ने त सरकारको दायित्व थियो। त्यहाँ कारवाही हुँदै थियो, के हुन्थ्यो कारवाही, कस्तो परिणाम आउँथ्यो तपाईँ अनुमान गर्नुहुन्छ, तर त्यसलाई रोकाए कसले?
राजाले
त्यो राजा रोकाए होइन, तिनलाई जोगाइदिए कसले? तिनीहरू राजा जोगाइदिए। त्यस कारण हेर्नुहोस् यहाँ कसको रूप के छ, स्वरूप के छ, धेरै कुरा थाहा छैन, शङ्कै छ मलाई। बाहिर एउटा रूप र स्वरूप, भित्र अर्को हुन पनि सक्छ, कतिपय पात्रहरूको त्यसो बारेमा भोलि जनताले पनि थाहा पाउने दिन आउला। तर कुरा के छ भने अहिले अब यहाँ सहज ढङ्गले एकदमै पूर्व राजालाई चरापेर अथवा राजाको पछाडि लाग्ने नारा, राजा चाहिन्छ भनेर नारा लाउनेहरूलाई दुष्कारेर अब सहीले अगाडि हामी जान सक्छौँ भन्ने अवस्था छैन।
काङ्ग्रेसले निर्णय फेर्नु परेको परेन, मैले त्यति भन्न खोजेँ हो।
निर्णय होइन, सैद्धान्तिक रूपमा त अनिवार्य छ। फेरि म तपाईँलाई मैले बारम्बार भनेको छु नि, अहिले भन्छु, हामीले लिएको गलत बाटोबाट हामी फर्किनुपर्छ।
संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा नेपाली काङ्ग्रेस फर्किन पर्छ।
सुन्नुहोस्, सुन्नु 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 सुन्नु, नेपाली जनताको भावना भन्छु मैले, सुन्नुहोस् कुरा। अहिले मैले सुरुमा भने नि, सारा कम्युनिस्टहरू यो या त्यो नामका कम्युनिस्टहरू सारा हाम्रा विरोधी हुन्, हामीलाई दुश्मन देख्छन्, प्रधान शत्रु मान्छन्। पञ्चायत फालेको दोष पनि हामीलाई छ, गणतन्त्र ल्याएको दोष पनि जति गणतन्त्रको विपक्षमा छन् नेपाली नागरिक, तिनले पनि हामीलाई दोष लाउँछन्। अब चुनाव हामी जानुपर्छ, चुनाव जित्नुपर्छ, कसले दिन्छ हामीलाई भोट भन्दा जो सनातनी छन्। हिसाब क्लियर, हिसाबै क्लियर छ क्या। अर्को कुरा सङ्घीयता, सङ्घीयता नाममा के भइरहेको छ अहिले? आर्थिक रूपमा, प्रशासनिक रूपमा आएका चुनौती समस्या त धेरैले बोलिसके, तपाईँहरू सञ्चार माध्यममा धेरै बहस गर्नुभयो। त्योभन्दा गम्भीर के छ राष्ट्रिय सुरक्षामाथि अहिले चुनौती बढिरहेछ, चाहे जातीय पहिचानको नाममा होस्, चाहे भौगोलिक चाहिँ विखण्डनको सम्भावनाको कारणले होस्, मुलुक गम्भीर राष्ट्रिय सङ्कटमा परिरहेछ। त्यस कारण यो कुनै नेपालमा बहस भएर छलफल गरेर ल्याइएका यो योजना पनि होइन, नीति पनि होइनन्। त्यस कारण विकास चाहिएको छ कहाँबाट? गाउँबाट। तपाईँ सङ्घ भन्नुहोस्, प्रदेश भन्नुहोस्, पालिका भन्नुहोस्, अहिलेकै अवस्थाको कुरा त विकास कहाँबाट हुन्छ? जाँडी गर्दा त्यो वडाबाट हुन्छ, टोलबाट हुन्छ नि। सङ्घ किन चाहिन्छ भन्दा सङ्घ भनेको पालिकाले अन्तर्राष्ट्रिय जगत हेर्न भ्याउँदैन, अन्तर्राष्ट्रिय जगतसँग सम्बन्ध छलफल कुराहरू पालिकाको तहबाट हुन सक्दैन, त्यसको लागि केन्द्र चाहिन्छ, केन्द्र छ। त्यसो विकास त गाउँबाट हुन्छ नि। गाउँलाई अधिकार दिउँ, गाउँलाई हामीले सबै किसिमको चाहिँ भूमिका दिउँ, अधिकार त्यहाँ प्राप्त होस्, पैसा त्यहाँ जाओस्, विकास त्यहाँबाट हुन्छ। यो बिचको भाग किन चाहियो? किन चाहियो? यो हाम्रो आवश्यकताले नि होइन, हामीले यो कुरा आवश्यक पुष्टि गरेर पनि होइन। यो केही साथीहरू जो अहिले प्रदेशमा म मुख्यमन्त्री मन्त्री हुनुभएको छ, उहाँहरूलाई दुःख लाग्ला, तर हामी सबैले के बुझ्नुपर्छ भन्दा पुर्खाले कसरी मुलुक बनाएको थियो, बाँच्नको लागि मात्रै पुर्खाले चाहिँ यो मुलुक बनाउनुपर्छ नभनिदियो भए नेपाल बन्थ्यो सायद। हामी त है कहाँ किन मरि देश बनाउनुको लागि, देश किन चाहियो भनेर हिजो हाम्रा पुर्खाले बसिदियो भए नेपाल बन्थ्यो।
हाम्रो त पुर्खाहरूप्रतिको अनास्था, इतिहास मेट्ने, इतिहास ध्वस्त पार्ने, विकासका नाममा, आधुनिकीकरणका नाममा।
हेर्नुहोस् त, पृथ्वीनारायण शाहलाई हामी पृथ्वीनारायण शाहलाई दुष्कारेर, पृथ्वीनारायण शाहका चाली तोडेर अनि विदेशी त्यो पनि लाखौँ लाख जनताको हत्या गर्ने व्यक्तिहरूलाई पुजेर बस्ने, अनि यस्तो देश बन्छ? खोइ अब जनताले बुझ्नुपर्छ। काङ्ग्रेस नरहन सक्छ तर देश रहनुपर्छ,
तपाईँले आज भन्नुभएको एकजना व्यक्तिले मात्रै पनि असन्तोष प्रकट गर्छ भने त्यो कुराको सुनवाई लोकतन्त्रमा हुनुपर्छ।
प्रजातन्त्र हुनुपर्छ।
त्यो एकजना व्यक्ति
हुनु पर्दैन कसले भन्छ भन्नुहोस्, हुनु पर्दैन कसले भन्नुहोस्, मलाई भन्नुहोस् न त, तपाईँलाई भन्नुहोस् न त, ल सोध्नुहोस् तपाईँ, एकजनाको नि आवाजको सुनाइ हुनु पर्दैन, को त्यो व्यक्ति को हो र के हो व्यक्ति कसरी भन्न सक्छ भन्नुहोस् न त, ल भन्नुहोस्।
त्यो असन्तोषलाई यदि हामीले सम्बोधन नगरेर त्यसलाई अस्वीकार गर्ने हो, त्यसलाई हेप्नतिर लाग्ने हो भने यो व्यवस्था नै खतरामा पर्छ।
ल गरेर देखायो भयो नि त, गरेर देखायो भने भोलि नागरिक मारिनु हुँदैन, अङ्गमङ्ग हुनु हुँदैन, ल मुलुक सम्हालेर देखायो भयो नि त, ल मेरो समर्थन छ, ल भएन भने फेरि नागरिक मारिए, फेरि ठुलो धनजनको क्षति हुन थाल्यो र फेरि एउटा नयाँ बिन्दुमा गएर एउटा सम्झौता गर्नु पऱ्यो, जुन कुरा चाहिँ सरल ढङ्गले हुने कुरा बडो अप्ठ्यारो र असहज परिस्थितिबाट हुन थाल्यो। त्यसको जिम्मा कसले लिन्छ? कसले लिन्छ जिम्मा? त्यो हिम्मत छ, त्यो लागत छ, छ भने आउनु गर्नु पऱ्यो नि त, मेरो समर्थन, मलाई केही चाहिँदैन। भएन भने भोलि यो लोकतन्त्र भन्ने फेरि नागरिक आफ्नो विचार राखे भएर मारिने अवस्था आएर मारियो भने त्यसको जिम्मा कसले लिने हो? कि जिम्मा लिनु पर्दैन? कि त जवाफदेही हुन्न कसैको? के हो र मान्छे मर्नु, हाम्रो विरुद्धमा बोल्यो मारिदिए भन्न पाइन्छ भने पाइन्छ, त्यो पनि काङ्ग्रेसले बोल्न मिल्छ?
हुन्छ, निकै प्रश्न विचार राखिदिनु भयो, समय सकियो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री शंकर भण्डारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.